सरकार आलो पालो प्रणाली अनुसार चलाउने चर्चा चलिरहँदा नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्र मन्त्री हेरफेर गर्न दबाव बढ्दै गएको छ। गठन भएको डेढ वर्षसम्म पनि सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै मन्त्रीपरिषदका सदस्यहरूको कामको मूल्याङ्कन गर्दै राम्रो काम गर्नेलाई यथावत राख्ने र काम गर्न नसकेका मन्त्रीलाई हटाई नयाँ नियुक्ति गर्ने तयारी नेकपाले सुरु गरेको छ। यसको लागि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक तयारी समेत थालेका छन्। मन्त्रीमण्डलमा रहेका करिब आधा दर्जन मन्त्रीको भूमिका सन्तोषजनक नरहेको भन्दै जनताको चाहना अनुसार काम गर्नको लागि पनि मन्त्रीमण्डल पुनर्गठनको तयारीमा लागि अध्यक्ष दाहालको भनाइ छ।
मुख्यतः प्रधानमन्त्रीजीको चाहिँ तपाईको क्षेत्राधिकारभित्रको विषय पर्छ। अब म पनि अध्यक्ष भएको हुनाले हाम्रो कुरा भएकै छ, प्रधानमन्त्रीजी र मेरो हामीले कुरा गरिराखेकै छौँ। अब यो बजेट पछि सरकार केही न केही पुनर्गठन गर्नुपर्छ भन्ने कोणबाट हाम्रो छलफल भएको छ। मैले भनिहालेँ, यहाँबाट फर्केर गएपछि दुईटा अध्यक्षको बिचमा अरू यावत विषयमा हामी टुङ्ग्याउने ढङ्गले कुरा गर्दैछौँ।
संघीय सहित 6 प्रदेशमा नेकपाकै नेतृत्वमा सरकार छ। संघीय सरकार मात्र होइन, प्रदेश सरकारले पनि जनताले महसुस गर्ने गरी काम गर्न नसकेको नेकपा नेताहरूको ठम्याइ छ। अनि सरकार र पार्टीबीच समन्वय नभएका कारण सरकारको समीक्षा गरी मन्त्रीहरूको हेरफेर गर्नुपर्ने नेताहरूको माग छ।
सरकारको तर्फबाट अलिक ज्यादा यो चाहिँ सामूहिकताको अभाव देखिएको, पार्टीसँगको कन्सल्टेसन छलफलमा अभाव देखिएको, अलिकति सरकार आफ्नो बाटोमा हिँडिरहेको, पार्टी आफ्नो बाटोमा हो कि जस्तो देखिएको छ। त्यसलाई मिलाउनुपर्छ, संयोजन गर्नुपर्छ।
सरकारको काम जनताको दैनिक जीवनमा प्रत्यक्ष अनुभूति हुने गरी प्रभावकारी हुन नसकेको भन्दै नेकपाभित्रै असन्तुष्टि बढ्दो छ। साथै सरकारले भ्रष्टाचार र कालोबजारी नियन्त्रण गर्न नसकेको भन्दै पार्टीभित्रबाटै सरकारको आलोचना भइरहेको छ। बजेट सार्वजनिक भएपछि नेकपाकै सांसदहरूले संसदमा बोल्दै आफ्नै पार्टीको नेतृत्वमा बनेको सरकारको कडा आलोचना गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।